बजारै भरौन धरान, बजारै भरौन धरान। यहाँहरू सबैमा नमस्कार। म अरुण बराल। मोरङ जिल्लाको उत्तरी भेगमा पर्ने केराबारी गाउँपालिकाको आधाभन्दा बढी भूभाग पहाडी क्षेत्रमा रहेको छ। यहाँ काठमाडौँ उपत्यका वरिपरिका डाँडाकाँडामा जस्तै हाइकिङ ट्रेकिङ गर्ने ठाउँहरू प्रशस्तै छन्, उकाली ओह्रालीहरू छन्। केराबारीबाट जेफाले, खदम खोलाबाट सामला पाटीगाउँ हुँदै राजारानी तथा सतीसालेबाट ओख्रे लगायतका विभिन्न ठाउँहरूमा हाइकिङ रुटहरू बनाउन सकिन्छ, जसको प्रवर्धन भएमा पर्यटनको विकास गर्न सकिन्छ। साथै यसले स्थानीय अर्थतन्त्रलाई पनि मजबुत बनाउन सक्छ भने गाउँवासीहरूमा एक आपसमा सद्भाव र भातृत्वको विकास पनि हुन सक्छ। आरा काट्ने ठाउँ होइन सर?
यो हजुर, यो आरा काट्ने आरा धरान।
आरा धरान। धरानलाई चाहिँ यसैको नामबाट अलिकति डाँडा र तलसम्म भएको ठाउँ भएर धरान भएको भन्ने पनि चलन छ। केराबारीबाट तोप थुम्कीसम्मको यात्रा पनि यस्तै रोमाञ्चक बन्न सक्छ। धनकुटाको भेडेटारबाट कामफेक, नाम्जे, ओख्रे र ध्वजे डाँडा हुँदै धनकुटाकै रमणीय स्थल राजारानी र 32 जुरेको बाटो छिचोलेर जेफाले पुग्न सकिन्छ र फेरि जेफालेबाट केराबारी झर्ने हो भने एउटा राम्रो लामो ट्रेलले पूर्णता पाउने देखिन्छ। केराबारीमा हाइकिङ र ट्रेकिङ कल्चरको विकास गर्न सक्ने हो भने यसले पूर्व क्षेत्रका धेरै मानिसहरूलाई यो ठाउँमा आकर्षित गर्न सक्छ। हिँड्ने संस्कृतिको विकास गर्न सकियो भने शारीरिक तन्दुरुस्ती, स्वस्थ जीवन र रिफ्रेसमेन्ट पनि प्राप्त हुनेछ। यिनै सन्दर्भलाई लिएर यो साता हामी केराबारीका 12 जना स्थानीयवासीहरू हिँडौँ केराबारी अभियान अन्तर्गत सतीसालेको बगैँचाबाट धुस्कुटे हुँदै थुम्कीसम्मको यात्रामा निस्केका थियौँ। यात्रा असाध्यै रोमाञ्चक भयो र यस्तै विभिन्न ठाउँमा हाइकिङ रुटहरू बनाउन स्थानीय तहले पहल गर्यो भने केराबारीको पर्यटन विकासमा यसले राम्रो टेवा पुर्याउन सक्ने हामीले ठानेका छौँ। आउनुहोस्, आगामी दिनमा उत्तरी मोरङको केराबारीलाई यस्तै हाइकिङ र ट्रेकिङ हबको रूपमा विकास गरौँ र हिँड्ने संस्कृतिको विकास गरौँ भन्दै यो सानो प्रवर्धनात्मक भिडियो तयार पारिएको छ। यात्राको क्रममा स्थानीयवासीसँग पनि हामीले कुराकानी गऱ्यौँ। कृषि व्यवसायमा लागेका स्थानीयवासीहरू यसरी दुर्गम मानिएका गाउँमा मानिसहरू ट्रेकिङ गर्दै आएको सुन्दा असाध्यै खुसी हुनुभयो र फेरि फेरि पनि आउन र स्वागत गर्न पाऊँ भन्ने अनुरोध गर्नुभयो। हामीले स्थानीयवासीलाई पनि ट्रेकिङका क्रममा भेटेका थियौँ र कुराकानी गरेका थियौँ। हजुरको शुभ नाम के?
मेरो जङ्ग राई हो।
जङ्ग राई। यो ठाउँलाई चाहिँ के धुस्कुट,
हजुर, धुस्कुटे। हजुर, केराबारी 5 धुस्कुटे भन्छ।
केराबारी 5 धुस्कुटे भन्छ।
हजुर
तपाईँले टमाटर पनि खेती गर्नुभएको रहेछ, डाँडाको फेद रहेछ।
हजुर हजुर, यो हाम्रो भइरहेको
यो बाटो चाहिँ कहाँसम्म जान्छ?
हजुर, यहाँदेखि जाने भनेको थुम्की।
थुम्की भन्ने ठाउँ कति टाइम लाग्छ?
हजुर, टाइम भनेको यहाँदेखि 5 तपाईँहरू हिँड्न नसक्नेलाई 10 मिनट भनौँ न।
10 मिनट है।
हजुर,
अनि यो डाँडाहरूतिर चढ्ने ओर्ने पुरानो बाटो, उहिलेको बाटो कहाँ जान्छ यो बाटो?
सबै छ, सबै पिस पिस है।
माथि
तपाईँहरूको यहाँदेखि यसो पनि छ, यसो पनि छ, यहाँदेखि लहरे भन्छ, यहाँदेखि माथि डर भन्छ है। 4 नम्बर पुगिन्छ है।
डहर भन्छ 4 नम्बर, यो यता चाहिँ लहरे भन्छ त्यो डाँडा चाहिँ।
हजुर, 4 नम्बर पुगिन्छ। लहरे भनेको यहाँदेखि समथिङ यहाँदेखि देखिन्छ है।
त्यो डहर भन्ने पुग्न कति टाइम लाग्छ यहाँबाट?
यहाँदेखि 1 घन्टा तपाईँलाई।
त्यहाँ कत्रो बस्ती छ, कति जति?
बस्ती त्यही 15-16 घर होला।
ए 15-16 घर। अनि यता अर्को चाहिँ के भन्नुभयो यतापट्टिको चाहिँ?
लहरे भन्छ, त्यहाँ चाहिँ धेरै बस्ती छैन।
ए हजुर, यो सबै एउटै वडा हो यो?
एउटा होइन, उहाँ 4 नम्बर पर्छ, हाम्रो यो 5 नम्बर पऱ्यो होइन।
हजुर।
4 नम्बर हेर्दाखेरि उयो 4 नम्बर देखिन्छ।
ए त्यो माथिको डाँडाहरू।
हजुर हजुर, यो 4 नम्बर हाम्रो
अच्छा अच्छा अँ। अनि यो चाहिँ बाटो गाडी चल्छ, कहिले बनेको बाटो यो?
यो 74 सालमा ल
त्योभन्दा अगाडि चाहिँ तपाईँहरू पैदल मात्रै केराबारी बजार पुग्न एउटा हिँडेर कति लाग्छ?
पैदल यात्रा। तपाईँको पहिले हामी हिँड्दा चाहिँ 45 मिनट लाग्थ्यो होइन।
हजुर अँ
अहिले भनेको तपाईँलाई बुढो पनि भयो होला सायद होइन। होइन, ठ्याक्कै तपाईँको अहिले भनेकै 1.5 घन्टा।
एक घन्टा 1.5 घन्टा एक ओरो बाटो हिँड्न लाग्छ है।
हजुर,
तपाईँलाई अरू त सुविधा रहेछ, खानेपानीको पनि सुविधा रहेछ होइन?
खानेपानीको ठिकै भन्नुपर्छ, त्यति सुविधा पनि भन्नु हुँदैन, तर खाँचो चाहिँ हुँदैन।
अनि बत्ती पनि, बिजुली पनि आएको छ।
बिजुली छ।
अनि यो
बिजुली भनेको तपाईँको यो 67 सालदेखि सञ्चालन भएको हो। ए होइन, 67बाटै हो सञ्चालन भएको।
ए अनि ए हजुर, अनि यो टमाटर खेती गर्नुभएको छ होइन, उन्नत खेती, यो राम्रै आम्दानी दिन्छ यसले?
हजुर हजुर। होइन सर, यो भनेको बेचेको छैन अहिले चाहिँ होइन,
ए यो फर्स्टचोटि लगाउनु भएको, बेचेको छैन भन्नाले आफै प्रयोजनको लागि, घरायसी प्रयोजनको लागि।
नै आफै प्रयोजन हजुर हजुर।
बेच्ने ओर्ने गरी लगाउँदा त राम्रै होला नि त,
आम्दानी ठिकै हुन्छ होला घरमा।
केराबारी पुऱ्याउनु पऱ्यो होला होइन,
हजुर, होइन पर्दैन।
यी घरमै।
अब
यो ट्रेकिङ भनेर मान्छेहरू यसरी हामी जस्तो डुल्न आउने मान्छेहरू चाहिँ कतिको आउने गर्नुभएको छ कि?
फर्स्ट टाइम हजुरहरू आउनुभयो, यसमा मलाई साह्रै खुसी लागेको छ है।
हजुर हजुर,
फेरि फेरि नै आउनु, अरूलाई पनि भित्राउनु होइन, एकदम है यो चाहिँ।
ओहो एकदम एकदम। हामीले गर्न खोजेको के भने यो हाम्रो यति राम्रो गाउँहरू, उकालो ओह्रालो हिँड्ने ठाउँ छ, एक्सर्साइज गर्ने ठाउँ छ, कसरत हुन्छ।
हजुर, त्यही त, अब कसरत हुन्छ तपाईँहरूलाई पनि होइन। अब
अब पछि तपाईँहरूले चाहिँ हामी यतिजना आउँछौँ, खाना बनाइदिनुहोस्, हामीले एउटा शुल्क तिर्छौँ भन्यो भने त्यो पाइन्छ होइन?
बिल्कुल मिलिहाल्छ त, त्यो टेन्सन भएन। त्यो हामी गाउँमा भएपछि टेन्सनै भएन नि।
तपाईँ यहीँ जन्मिनु भएको कि?
हजुर हजुर, म एकदम मेरो जन्म यहीँ भएको हो।
ए यो त भनेको त एकदम ऐतिहासिक पुरानो ठाउँ
हाम्रो हजुर भन्दा नि जन्मेको पनि धेर भएको छैन, झन्डै 50औँ पार गर्न आँटिसक्यो होइन।
वर्ष भयो। अनि हाम्रो बुढी मान्छे आमा हुनुहुन्छ, अघि मैले लिम्बू भाषामा थेपातुवे पनि भने होइन हजुर? ए राई पर्नु भएछ। अनि हजुर चाहिँ कति वर्ष पुग्नुभयो
खोइ कति थाहा 6 साले मान्छेले कति मर्ने बेला भइसकेन।
थाहा छैन है? ए 6 साले है, 6 साले मान्छे। यो अरू बेला त यहाँ गर्मी हुन्छ होला होइन, आज पानी परेर मात्रै अलिकति।
हजुर हजुर, गर्मी नै हुन्छ सर। अब तपाईँको आज पानी पऱ्यो, हिजोदेखि पानी परेर मात्रै हो न।
ए एकदमै राम्रो गाउँ रहेछ है। अब यहाँ बढी।
हजुर, हाइकिङ आउनुभयो, साह्रै खुसी लाग्यो हजुरहरू आउनुभयो है, पाल्नुहोस् है।
हजुर हजुर हजुर। अनि ठिक छ, यो एकदमै राम्रो ठाउँ रहेछ। अब अलिकति गाउँलाई सहरसँग जोडियो भने सुठुनी होइन, यो चाहिँ सुठुनी पिँडालु होइन।
हजुर हजुर, सुठुनी भन्छ यसलाई।
अनि अरू चाहिँ खेतीबाली भनेको यहाँ धानको बिउ पनि राखेको देखिन्छ, यहाँ खेत पनि धान हुन्छ।
हजुर, धान हुन्छ, धान पानी आउँछ।
पानी चाहिँ
यहाँ हाम्रो बुढी खोला छ, यो भनेको यो मोरङको एकदम सिमाना जोडेको ठाउँ हो कि यो।
ए त्यो बुढी खोला छ। ए त्यो तल जुन इटरीमा बुढी खोला भन्छ नि, त्यसको मुहानै हो।
हजुर हजुर, त्यही हो, मोहन यो हो सर।
ए गुड गुड।
फेरि यता फाल्टु यता छ है, फेरि त्यो बुढी मुहान चाहिँ यो हो, उता भनेको फाल्टु पर्छ फेरि।
ए ए ल ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद है, हामीलाई गाउँको चिनजान गराइदिनु भयो।
हजुर, ल तपाईँलाई पनि धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद है, खुसी लाग्यो मलाई होइन, आउनुभयो है।
हस् हस्, हजुर हजुर।